मानवीय जगत धार्मिक, पारिवारिक समस्या र द्वन्द्वबाट ग्रस्त छ। शान्तिको कल्पना सम्भावना छैन। यो ब्रह्माण्डका 200 देशका मालिक भगवान हुन्। उहाँबारे बुझ्नै पर्छ। उहाँ भगवान जिसस क्राइस्टकी छोरी हुनुको नाताले सबैलाई आशीर्वाद दिनु मेरो कर्तव्य हो। इजरायल हुँदै ईश्वर एसिया प्रवेश गर्नुभयो र सच्चा माताको जिम्मेवारी मलाई दिनुभयो। जिससको छोरी मेरो जन्म 1943मा भयो र पछि सम्पूर्ण जिम्मा दिनुभयो। जति बेला कोरिया जापानबाट कोलोनी भएर छुट्टिसकेको थियो। कोरिया दुई ध्रुवमा विभाजित भयो। अहिले कोरिया सम्पन्न भएको छ, जुन ईश्वरको आशीर्वादबाटै सम्भव भएको हो, अर्थात् जिससको छोरी मार्फत सम्भव भएको हो। 2000 वर्षसम्म क्रिस्चियनले गल्ती गरेको परिणामस्वरूप हाम्रो उदय भएको हो, जुन अहिले विश्वभर फैलँदो छ। जब युरोपमा कम्युनिस्ट बढ्दै गए, सत्यता मर्दै गयो। त्यो देख्न नसकेर ईश्वरले मलाई छोरीका रूपमा पठाउनु भएको हो। अहिले मेरो आशीर्वाद प्रत्यक्ष ईश्वरको आशीर्वाद जत्तिकै शक्तिशाली हुनेछ। त्यसैले म मार्फत आशीर्वाद लिएर यो सन्देश सबैतिर फैलाउनुहोस्। यहाँ ईश्वरीय राष्ट्रको स्थापना सम्भव छ।
यसरी खुलेयाम ख्रिस्टियन धर्म प्रचार भएको सम्मेलनमा 7 देशका राष्ट्र प्रमुख एवं कार्यकारी प्रमुखसँगै 45 देशका प्रतिनिधि सहभागी थिए। सम्मेलनमा सहभागी सबैले प्रायले हान मुनको प्रशंसा गरे। सम्मेलनमा सहभागी नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि उनको प्रशंसा गरे, तर उनले धार्मिक मुद्दालाई विषयान्तर गर्दै कार्यक्रम नेपालमा भएकोमा खुसी व्यक्त गरे।
Participation of a strong civil society gives necessary inputs for agenda setters. When private sectors, NGOs, government institutions, and other stakeholders work together, its outcome will be impact. And if we are able to provide services and delivery to the people properly and bring positive changes in their lives, only then we can strengthen democracy.
एउटा धार्मिक संस्थाले गरेको कार्यक्रममा यति धेरै देशका नेता एवं नेतृत्वकर्ता आउनु साँच्चै अनौठो सवाल हो। सुरुदेखि नै विवादित भएको यो सम्मेलन आइतबारसम्म आइपुग्दा विवादको उत्कर्षमा पुग्यो। कार्यक्रम विवादकै कारण कम्बोडियाका प्रधानमन्त्रीले आफू निर्धारित कार्यक्रम छोट्याएर शनिबार राति नै स्वदेश फर्किए। आइतबार यूनिफिकेशन चर्चकी प्रमुख हान मुनले आशीर्वाद दिने भन्ने कार्यक्रममा सहभागी नै नभई म्यानमारकी नेत्री आङसान सुची पनि पहिले नै स्वदेश फर्किन्। त्यस्तै सम्मेलनमा सहभागी हुन आएका अरू थुप्रै देशका प्रतिनिधि सम्मेलन सकिनु पूर्व नै फर्किए। आशीर्वाद कार्यक्रममा नेपालका प्रधानमन्त्री दम्पतिसँगै उच्च पदस्थ अधिकारीका दम्पति, स्थानीय तहका प्रमुखका दम्पति सहभागी हुने भनिएको थियो। तर ज्यादा विवाद भएपछि प्रधानमन्त्रीसँगै धेरै यूनिफिकेशन चर्चकी प्रमुख हानमुनसँग आशीर्वाद ग्रहण गर्न गएनन्। आयोजकले आशीर्वाद ग्रहण कार्यक्रम विवादित हुने भएपछि नाम फेरेर पारिवारिक उत्सवको नाम दिएको थियो।